सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
शिक्षाको जरा तितो हुन्छ तर फल सबैभन्दा मिठो हुन्छ। एरिस्टोटलको यो महत्त्वपूर्ण भनाइसँगै नागरिक शिक्षाको अर्को भागमा हार्दिक स्वागत छ। शिक्षा व्यक्तिको सामर्थ्य बढाउने तथा असमानताहरू सम्बोधन गर्ने सबैभन्दा महत्त्वपूर्ण साधन हो। शिक्षाको पहुँच र गुणात्मक शिक्षाको सुनिश्चितताले मात्र प्रत्येक व्यक्तिले आफ्नो वास्तविक काम, कर्तव्य, स्वतन्त्रता र स्वतन्त्रतालाई वास्तविक रूपमा उपभोग गर्न सक्ने सामर्थ्यको विकास गर्न सक्छ। सामाजिक, लैङ्गिक, जातीय विभेद लगायतका नकारात्मक सामाजिक मूल्य र मान्यताको अन्त्य गर्ने सवालमा अझ नागरिक शिक्षाको महत्त्वपूर्ण भूमिका मानिन्छ। लोकतान्त्रिक मुलुकका लागि नागरिक शिक्षा विद्यालय शिक्षाको अभिन्न अङ्ग मानिन्छ। यो बिना विद्यार्थीको शिक्षा अधुरो हुन्छ। समुदायमा एउटा सक्रिय र जिम्मेवार नागरिक कसरी बन्ने र बनाउने भन्ने कुरो अति नै महत्त्वपूर्ण हुँदो रहेछ, किनकि भोलिका असल नागरिकका रूपमा हेरिएका विद्यार्थीहरूले यो थाहा पाउनु पर्यो कि उहाँहरूको घनिष्ठ सम्बन्ध समाज र समुदायसँग छ। नागरिक क्रियाकलापहरूमा पूर्ण र सक्रिय रूपमा सहभागी हुनका लागि आजका विद्यार्थीहरूले नागरिक ज्ञान, सिप र मान्यता हासिल गर्न नागरिक शिक्षा पढ्नै पर्छ। नागरिक शिक्षा मार्फत आजका विद्यार्थीहरूले ऐतिहासिक र राजनीतिक तथ्यहरूका बारेमा पनि ज्ञान हासिल गर्न सक्षम हुनुपर्छ। यसका साथै सामाजिक मुद्दाहरूका बारेमा गहिरो धारणा विकास गर्नुपर्ने हुन्छ। यस्ता ज्ञान र सिपका कारण विद्यार्थीहरू औपचारिक वा अनौपचारिक रूपमा राजनीतिक पद्धति र नागरिक समाजसँग सङ्गठनहरूमा सक्रिय सहभागी भएर आफ्नो महत्त्वपूर्ण योगदान दिन सक्छन्। जब विद्यार्थीहरू नागरिक शिक्षाका अवधारणाहरूलाई समालोचनात्मक ढङ्गले ग्रहण गर्न सक्षम हुन्छन्, तब उहाँहरूले प्रत्येक अवधारणालाई आफ्नो जीवन र समाजका सन्दर्भमा परिभाषित गर्न सक्षम हुन्छन्। त्यसो हो भने नेपालमा नागरिक शिक्षाको अवस्था के छ र नागरिक शिक्षाको प्रवर्धनका लागि सरकारले विद्यालय स्तरमा के कस्ता विषयवस्तुमा जोड दिएको छ त? यही सन्दर्भमा आज हामीले नागरिक शिक्षामा वार्तालाप गरेका छौँ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव रुद्रप्रसाद अधिकारीसँग।
सबैभन्दा पहिला त नागरिक शिक्षा कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर रुद्र सर, नागरिक शिक्षा विद्यालय शिक्षाको अभिन्न अङ्ग किन र कसरी बन्नु आवश्यक छ?
नागरिक शिक्षा चाहिँ वास्तवमा विद्यार्थीलाई समाज, राष्ट्र, लोकतान्त्रिक प्रणालीप्रति सचेत बनाउने, जिम्मेवार बनाउने, उत्तरदायी नागरिक बनाउने उद्देश्यले प्रदान गर्ने किसिमको एउटा शिक्षा हो। यसले चाहिँ विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई राष्ट्र, समाज, लोकतान्त्रिक प्रणालीप्रति सचेत बनाउने, जिम्मेवार बनाउने, उत्तरदायी नागरिक बनाउने उद्देश्य राखेको हुनाले यसको उद्देश्य हेरियो, यसको चाहिँ मूल मर्म हेरियो भने यो समग्र समाजको सुधार गर्ने, राष्ट्रको सुधार गर्ने, व्यक्ति सुध्रिने कुरादेखि नै यसले चाहिँ बोकेको हुनाले यो अत्यन्त महत्त्वपूर्ण हो। त्यसैले गर्दा यो चाहिँ शिक्षा प्रणालीको अभिन्न अङ्ग बन्नुपर्छ। अझ शिक्षा प्रणाली मात्रै नभएर यो त नागरिक शिक्षा भनेको त वास्तवमा घर, समाज, परिवार सबैकै अङ्ग बन्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यही नागरिक शिक्षाकै कारणले हामीले चाहिँ नागरिक शिक्षाकै मद्दतबाट हामीले चाहिँ विद्यार्थीलाई, बालबालिकालाई सामाजिक नियमहरू, व्यवहारहरू के कसरी गर्ने, कस्तो गर्नुपर्छ भन्ने कुराहरू सिकाउन सक्छौँ। नागरिकको रूपमा आफ्नो कर्तव्य के हो, आफ्नो अधिकार के हो भन्ने कुरा बुझ्ने र त्यसको साथसाथै अभ्यास गर्ने कुराहरू पनि हामी नागरिक शिक्षाकै माध्यमबाट बालबालिकामा चाहिँ सिकाउन सक्छौँ। त्यसै गरी अब अहिले लोकतान्त्रिक मूल्य मान्यताको विकास गर्नलाई जस्तै मान्छेलाई चाहिँ विद्यार्थीहरूलाई समानता के हो, स्वतन्त्रता के हो, सहिष्णुता के हो, अब सहकार्य भन्ने के हो, मूल्य मान्यता के हो भन्ने सोचमा विकास गर्नलाई, प्रेरित गर्नलाई पनि चाहिँ मद्दत गर्छ। त्यसै गरी हाम्रो अब अहिले पछिल्लो समयमा अलिकति राष्ट्र, राष्ट्रियता, आफ्नो भाषा संस्कृतिप्रति गौरव गर्ने भन्ने जुन छ त्यो कुरालाई पनि यही नागरिक शिक्षाको माध्यमबाट जोड्न सकिन्छ। र खास गरी विद्यालय स्तरमा विद्यार्थीहरूलाई चाहिँ सामाजिक सहभागिता गराउने होइन, विभिन्न जस्तै बाल क्लबहरू हुन्छ, कक्षाहरूमा विभिन्न त्यो समूहहरूको प्रतिनिधिहरू बनाइन्छ, त्यसको नेतृत्व लिने कुराहरू सिकाइन्छ। त्यसबाट बिस्तारै उसले आफ्नो क्षमता अनुसार, आफ्नो चाहिँ तह अनुसारको निर्णय लिने क्षमताको पनि विकास गर्छ। भनेपछि एउटा बालकलाई यी समग्र कुराहरूको विकास गर्न महत्त्वपूर्ण शिक्षा नागरिक शिक्षा भएकोले यसको महत्त्व चाहिँ अत्यन्त छ र यसलाई चाहिँ एउटा विद्यालय शिक्षाको अभिन्न अङ्ग बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
जस्तो नेपालको विद्यालय स्तरमा खास गरेर पाठ्यक्रममा नागरिक शिक्षालाई कतिको प्राथमिकता दिइएको छ?
यहाँले भन्नुभएको विषयवस्तु अहिले बाहिर चर्चामा पनि सुन्ने गरिन्छ, जस्तै नैतिक शिक्षा, नागरिक शिक्षाको कमी भयो, नैतिक शिक्षा भन्ने विषय चाहिँ हामीले पहिले पढ्थ्यौँ, अहिले विद्यालय तहमा रहेन। त्यसले गर्दाखेरि चाहिँ समाज अलिकति पहिलाको भन्दा फरक ढङ्गले अगाडि बढेको हो कि भन्ने बहस पनि सुनिन्छ। तर अहिले के छ भने पहिला नैतिक शिक्षा भन्ने छुट्टै विषयको रूपमा रहेको थियो, अहिले चाहिँ हामीसँग छुट्टै नैतिक शिक्षा भन्ने विषय विद्यालय तहमा पढाइ हुँदैन, त्यसलाई चाहिँ अन्य विषयहरूमा एकीकृत गरेर पढाइन्छ। जस्तै कक्षा 1 देखि 3 सम्ममा हामीले हेऱ्यौँ भने विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा, सामाजिक अध्ययन, चारित्रिक विकास तथा सृजनात्मक कला सम्बन्धी क्रियाकलाप समेटिएको एउटा चाहिँ हाम्रो सेरोफेरो भन्ने चाहिँ विषयको पाठ्यपुस्तक पढाइ हुन्छ। त्यसमा हाम्रो सबै यो नागरिक शिक्षासँग सम्बन्धित त्यो लेभल भनौँ न, कक्षा 1 देखि 3 सम्म 5 देखि 8 वर्षको बच्चाहरूलाई नागरिक शिक्षा, नैतिक शिक्षासँग सम्बन्धित विषयवस्तु के हुन्छ त्यो कुराहरू त्यहाँ मर्ज गरिएको छ। त्यसै गरी हामीले कक्षा 4 देखि 8 सम्म हेऱ्यौँ भने 5 पाठ्य घण्टाको सामाजिक अध्ययन भन्ने विषय छ। त्यो सामाजिक अध्ययन भन्ने विषयले चाहिँ के गर्छ भन्दा त्यही समाजको अध्ययन गर्ने, त्यही घर परिवार, ऊ आफ्नो परिवेशकै कुराहरू त्यहाँ गर्ने, सिकाउने भएको हुनाले त्यसले पनि उसलाई चाहिँ नागरिक शिक्षाका महत्त्वपूर्ण विषयवस्तुहरू सिकाउँछ, त्यसबाट सिकाइन्छ। 9-10 मा पनि हाम्रो सामाजिक अध्ययन विषय छ, 11-12 मा पनि सामाजिक अध्ययन विषय राखिएको छ। त्यसै गरी हाम्रो परम्परागत धारका शिक्षाहरू जस्तै गुरुकुल, गुम्बा, मदरसा, त्यसमा पनि धार्मिक विषयवस्तुसँग सम्बन्धित विषयवस्तु राखिएका छन्। ती सबैले चाहिँ नागरिक शिक्षा भनेर छुट्टै अथवा नैतिक शिक्षा भनेर छुट्टै विषयको रूपमा नराखे पनि त्यसभित्रका कन्टेन्टहरू, त्यसभित्रका विषयवस्तुहरू चाहिँ नागरिक शिक्षासँग सम्बन्धितै छन्। पाठ्यक्रमले यसलाई प्राथमिकता बाहिरबाट मान्छेले हेर्दा दिएको छैन भन्ने जस्तो लागे पनि तर त्यसभित्रका कन्टेन्टमा हेऱ्यौँ, हामीले विषयवस्तु हेऱ्यौँ भने नागरिक शिक्षालाई अत्यन्त महत्त्व दिएको छ। यसको साथसाथै कक्षा 9-10 मा चाहिँ नागरिक शास्त्र भन्ने एउटा ऐच्छिक विषय पनि छ। हुन त ऐच्छिक विषय भएपछि इच्छा लाग्नेले पढ्न सक्ने भयो, तर सम्भावना चाहिँ एउटा ऐच्छिक विषय छुट्टै नागरिक शास्त्र भनेर राखेको हुनाले यदि कसैले हामी चाहिँ यो विषय पढाउँछौँ भन्यो भने त्यो विषय 9-10 मा ऐच्छिक विषयको रूपमा पढ्न पाउने सम्भावना त्यसरी पनि रहन्छ। र यसै गरी कक्षा 11-12 मा सामाजिक अध्ययन विषय त छँदैछ अनिवार्य विषयको हकमा। 11-12 मा चाहिँ मानव मूल्य शिक्षा भनेर जुन नागरिकका गुणहरू, कर्तव्यहरू, दायित्वहरूको विषयवस्तु समेटिएका मानव मूल्य र शिक्षा भन्ने छुट्टै ऐच्छिक विषय पनि राखिएको हुनाले पाठ्यक्रमले महत्त्व दिएको छ, तर कस्तो छ भने छुट्टै विषयको रूपमा देखिँदैन, त्यहीँभित्रै रहेका विषयवस्तुहरूमा चाहिँ कन्टेन्टमा चाहिँ जोडिएको त्यस्तो किसिमको अवस्था छ अहिले।
जति कुरा यहाँले भन्नुभयो विद्यालय स्तरमा पाठ्यक्रममा समेटेका विषयवस्तुहरू, यसरी हेर्दाखेरि कतिपय शिक्षाविदहरूको भनाइ के छ भने अलि अपर्याप्त भयो, के यो पर्याप्त जस्तो लाग्छ? यहाँको भनाइ के छ?
पर्याप्त भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने अब कति पर्याप्त कति अपर्याप्त भन्ने कुरो चाहिँ अब त्यसको हैन समय सापेक्ष कुराहरू पनि हुन्छ। कहिले कहिले विद्यालय शिक्षाको पाठ्यक्रम भनेको निश्चित समयावधिको लागि बनाइया हुन्छ नि त। जस्तै बालबालिका चाहिँ आउँछन् 10 बजे चाहिँ कक्षा सुरु हुन्छ, त्यस पछाडि 4 बजेसम्म कक्षा चल्छ, त्यसमा पनि शुक्रबारको दिन चाहिँ हाफ डे मात्रै चल्छ। त्यसमा विषयवस्तु के के विषय राख्ने, कुन कुन कन्टेन्ट दिने भन्ने एउटा सीमितता हुन्छ। हामीले चाहेर पनि सबै विषयवस्तु त्यो पाठ्यक्रममै पाठ्यपुस्तकमै राखेर सम्भावना हुँदैन। पर्याप्त छ भनेर भन्नलाई त कुनै पनि विषयको नागरिक शिक्षासँग सम्बन्धित मात्रै होइन, जुनसुकै विषय पर्याप्त छ भनेर भन्नलाई चाहिँ अलिकति गाह्रै हुन्छ। तर पनि सोचे जति र समय दिन चाहिँ निश्चित रूपमा सकिँदैन, यो कुरा चाहिँ कन्फर्मै हो। तैपनि विद्यालयमा पठन पाठन हुने अवधि हाम्रो दैनिक समयको हिसाबले हेर्ने हो भने सम्बन्धित विषय र पाठमा अनि त्यसका चाहिँ शिक्षकले गराउने क्रियाकलापहरूका माध्यमबाट अधिकतम समय दिएर पर्याप्त विषयवस्तु राखिएको छ भन्ने मलाई लाग्छ। अब हुन त लेभल बढ्दै गयो भने होइन, अलि माथि गयो भने ती पर्याप्त नहुन सक्छन्, तर हाम्रो बालबालिकाको लेभलहरू हाम्रो पठन पाठन हुने समय अवधिको हिसाबले हेऱ्यो भने पर्याप्त नै भन्नुपर्छ। किनभने कन्टेन्ट मात्रै धेरै थोपरेर पनि हुँदैन, उनीहरूलाई त्यसमा सिक्ने वातावरण मिलाउनु पर्यो, उनीहरूलाई त्यसमा चाहिँ काम गर्न सक्ने, त्यसमा भिज्ने, त्यसलाई बोध गर्ने कुराहरू पनि गर्नुपर्ने हुनाले त्यो धेरै विषयवस्तु राख्ने भन्दा पनि जति विषयवस्तु राखिन्छ त्यसलाई अलिकति प्रभावकारी तरिकाले विद्यार्थीसम्म पुर्याउन सक्यो भने पर्याप्त हुन्छ।
नागरिक शिक्षाको लक्ष्य भनेको स्वच्छ, एउटा निष्पक्ष, सबल र चरित्रवान अथवा आदर्श जनशक्ति उत्पादन गर्नु हो। नागरिक शिक्षाले विद्यार्थीको व्यक्तित्व विकास र जिम्मेवार नागरिक बनाउन कस्तो भूमिका खेल्छ होला?
यसमा त दुई विधै भएन, किनभने नागरिक शिक्षा भनेको एउटा नागरिकलाई चाहिँ अधिकार, उसको दायित्व, उसको कर्तव्य त्यसमा चाहिँ जोड्ने, त्यसको बारेमा चाहिँ जानकारी दिलाउने, त्यसमा चाहिँ भूमिका निर्वाह गर्न सिकाउने, त्यसैसँग चाहिँ उसलाई चाहिँ समायोजन गर्दै जाने भएको हुनाले व्यक्तित्व विकासमा अत्यन्त महत्त्वपूर्ण भूमिका छ। जिम्मेवार नागरिक बनाउन पनि अत्यन्त महत्त्वपूर्ण भूमिका छ। महत्त्वपूर्ण भूमिका भए पनि फेरि यो विद्यालयको मात्रै जिम्मेवारी चाहिँ हुँदैन, यसमा अरू पक्षहरू पनि उत्तिकै महत्त्वपूर्ण हुनुपर्छ। घर परिवार, समाज, आम सञ्चार माध्यम लगायत अरू साथी सर साथीभाइ सङ्गति लगायतले पनि यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्, गर्नुपर्छ भन्ने लाग्छ मलाई।
विद्यालय लगायत नागरिक अथवा नागरिक समुदायको पनि नागरिक शिक्षा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका हुन्छ भन्नुभयो। जस्तो नागरिक शिक्षाको मूल केन्द्र चाहिँ विद्यालय हो भन्ने कुरा पनि गरिन्छ। नागरिक शिक्षाको प्रवर्धन गर्नको लागि खास गरेर विद्यालयका शिक्षकहरूलाई आवश्यक तालिम अथवा उहाँहरूलाई क्षमता अभिवृद्धि गर्ने खालका कुनै कार्यक्रमहरू रहेका छन्?
यो विद्यालय शिक्षामा पढाउने शिक्षकहरूलाई हामीले समय समयमा तालिमहरू दिन्छौँ, निरन्तर तालिमहरू उहाँहरूले पाइरहनु भएको हुन्छ होइन। सुरुमा कस्तो हुन्छ भने शिक्षक हुनलाई कोही व्यक्ति म शिक्षक हुन्छु भविष्यमा भनेर लक्ष्य लिएर पढ्ने हो भने अवश्यै उसले चाहिँ बीएड एमएड होइन शिक्षाका कार्यक्रमहरू पढ्छ। अब त्यो बीएड एमएड जस्ता विषयहरू पढ्दाखेरि त्यसका पाठ्यक्रमहरूमै पनि विद्यार्थीहरूको बाल मनोविज्ञानदेखि लिएर नागरिक शिक्षा, सामाजिक विषयवस्तु लगायतका कुराहरू यसमा जोडिएकै हुन्छन्। शिक्षक तयारी कार्यक्रम भन्छौँ हामी, जुन विश्वविद्यालय तहबाट सञ्चालन गर्ने बीएड एमएड एजुकेसनका प्रोग्रामहरू हुन्छन्, यसमा पनि नागरिक शिक्षासँग सम्बन्धित विषयवस्तु समावेश भएका हुन्छन्। त्यस पछाडि जब कोही व्यक्ति चाहिँ शिक्षक सेवा आयोगको प्रतिस्पर्धामा गएर अनि शिक्षकको नियुक्ति लिएर आउँछ, नियुक्ति लिएर आइसके पछाडि कक्षामा प्रवेश गर्नुभन्दा अगाडि पनि सेवा प्रवेश तालिम हामीले दिन्छौँ। त्यो सेवा प्रवेश तालिममा पनि बाल अधिकार के हो, अपाङ्गता भएका व्यक्तिको अधिकार कस्तो हो होइन, नागरिक शिक्षासँग सम्बन्धित विषयवस्तु विभिन्न कुराहरू हामीले अब धेरै डिटेलमा त त्यो गर्न सक्दैनौँ, तर पनि केही इन्डिकेटिभ हिसाबले केही कुराहरू चाहिँ बालबालिकाको चाहिँ अधिकार कस्तो हुन्छ, कसरी उनीहरूसँग चाहिँ व्यवहार गर्नुपर्छ, उनीहरूलाई सही बाटोमा कसरी लगाउन सकिन्छ, उनीहरूको मनोविज्ञान बुझेर कसरी पढाउनुपर्छ भन्ने विषयवस्तुहरू यो सेवा प्रवेश तालिममा पनि हामीले राखेको हुन्छ। अब जब उहाँहरू शिक्षक भइसकेर अब कक्षा कोठामा जानुहुन्छ, कक्षा कोठामा गइसकेपछि पनि कार्यरत रहेका बखत पनि शिक्षकहरूलाई चाहिँ शिक्षक पेसागत विकास तालिम भनेर हामीले तालिमहरू दिन्छौँ। त्यो तालिमका विषयवस्तुहरू अब हामीले हुन त विषयगत तालिमहरू हुन्छ, अब माथिल्लो कक्षामा तल्लो कक्षामा आएर जनरल टाइपका विषयवस्तुहरू हुन्छन्। त्यसमा पनि हामीले जस्तै सहभागितामूलक शिक्षण सिकाइ, सामाजिक अन्तर्क्रिया के हो, कसरी गर्ने, समावेशी अवधारणा भनेको के हो, सामाजिक समस्या कस्तो हो, विकृति कस्तो हो, अनि हाम्रो समाजमा विभिन्न खाले व्यक्तिहरू, विभिन्न खाले मान्छेहरू हुन्छन्, हुन सक्छन्, त्यो विविधताको बोध गराउने, विविधताको सम्मान गराउने कुराहरू, अनि मानव मूल्य मान्यता के हो त्यसको आत्मसात गर्ने, अवलम्बन गर्ने कुराहरू, अनि सामाजिकीकरण गर्ने, सोसियलाइजेसनको पाटो अलिकति कमजोर छ भन्छौँ नि हामी, त्यही भएर बालबालिकालाई चाहिँ सामाजिकीकरण गराउने कुराहरू, उत्प्रेरणाका कुराहरू, सकारात्मक अनुशासन लगायतका विषयवस्तुको बारेमा यो शिक्षक पेसागत विकास तालिममा पनि हामीले जनरल तालिममा पनि यस्ता विषयवस्तु राखिएका हुन्छन्। र झन् विषयवस्तुसँग सम्बन्धित जस्तै सामाजिक अध्ययनकै तालिम छ भने त झन् त्यसभित्रका कन्टेन्ट त स्वतः आइहाल्छन्, क्षमता विकास भइरहेको हुन्छ। कहिले कहिले अवलोकन भ्रमणहरू हुन्छ होइन, अब वृद्धाश्रमहरूमा हामी शिक्षकहरू विद्यार्थीहरू जानुहुन्छ घुम्नलाई, त्यहाँबाट केही कुरा सिक्नुहुन्छ भनेपछि स्वाध्ययनको हिसाबले पनि केही कुरा सिकिरहनु भएको हुन्छ।
यति बेला कार्यक्रम नागरिक शिक्षामा हामी कुराकानी गर्दैछौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव रुद्रप्रसाद अधिकारीसँग। जस्तो विद्यालय तहमा नागरिक शिक्षाको प्रभाव मूल्याङ्कन गर्न खास गरेर यो मन्त्रालयले त्यस्ता कुनै अनुगमन प्रणालीको विकास गरेको छ?
यहाँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। अब विद्यालय तहमा नागरिक शिक्षाको कन्टेन्टहरू दिइसकेपछि त्यसको चाहिँ कसरी प्रयोग भएको छ भन्ने कुरा अनुगमन गर्नु महत्त्वपूर्ण हो। तर अहिले हाम्रो के भयो भने सङ्घीयता लागू भइसकेपछि पहिला जुन जिल्ला शिक्षा कार्यालय थियो त्यहाँ विद्यालय निरीक्षकहरू हुनुहुन्थ्यो, स्रोत व्यक्तिहरू हुनुहुन्थ्यो, त्यो संरचना हाम्रो अलिकति फरक किसिमको भयो। अहिले चाहिँ विद्यालय तहको शिक्षाको स्थानीय तहमा संवैधानिक तथा कानुनी प्रावधान अनुसार नै स्थानीय तहमा गएको हुनाले सङ्घीय हिसाबले हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट त्यस्तो सिस्टमेटिक तरिकाले निरीक्षक स्रोत व्यक्तिबाट अनुगमन गर्ने व्यवस्था त छैन नियमित रूपमा। तर कहिले कहिले हामी चाहिँ अनुसन्धानको कामहरू गर्छौँ विभिन्न जस्तै विभागबाट, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट, पाठ्यक्रम विकास केन्द्रबाट, त्यहाँबाट हुने अनुसन्धानमा पनि कहिले कहिले यो यस्ता विषयवस्तुहरूलाई समेट्छौँ। त्योभन्दा बाहेक अब अहिले स्थानीय तहको अधिकार भएको हुनाले स्थानीय तहबाट पनि केही अध्ययन अनुसन्धान भएका हुन्छन्, भइरहेका हुन्छन्, उहाँहरूले पनि समेटिएको हुन सक्छ। त्यति हुँदाहुँदै पनि सङ्घीय तहबाट चाहिँ अहिले खास गरी शैक्षिक गुणस्तर परीक्षण केन्द्र मार्फत चाहिँ विद्यार्थीहरूको सिकाइ उपलब्धि परीक्षण हुन्छ। सिकाइ उपलब्धि परीक्षण हुँदाखेरि चाहिँ यो हरेक विषयको चाहिँ सिकाइ उपलब्धि कस्तो छ भन्ने कुरा हेरिन्छ। अब यसबाट पनि बच्चाहरूको चाहिँ कुन विषयमा कस्तो छ अवस्था भन्ने कुरो देखिन्छ, त्यसले केही कुरा इन्डिकेट गर्छ। त्यसै गरी विद्यालयको कार्य सम्पादन परीक्षणहरू गर्दाखेरि पनि यस्ता योसँग सम्बन्धित त्यहाँको चाहिँ सुशासन, त्यहाँको चाहिँ प्रशासन, त्यहाँको व्यवस्थापन, त्यहाँको पारदर्शिता लगायतका कुराहरू हेर्ने हुनाले अलि अप्रत्यक्ष रूपमा हामीले हेर्न चाहिँ हेर्छौँ। अप्रत्यक्ष हिसाबले विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्दाखेरि, कार्य सम्पादन परीक्षण गर्दाखेरि यी विषयवस्तुहरू समावेश भएका हुन्छन्। अरू कसैले अनुगमन गरिदिने बाह्य पक्षले भन्दा पनि यस्ता विषयवस्तुमा चाहिँ सो मूल्याङ्कन गर्नु चाहिँ बढी महत्त्व हुन्छ। जस्तै भनौँ न, मैले गरेको काम कति पारदर्शी छ, कति प्रभावकारी छ, कति मूल्य मान्यतामा आधारित छ, कति नियम कानुन सङ्गत छ भन्ने कुरा त मैले आफूले मूल्याङ्कन गर्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि शिक्षकहरूले, विद्यार्थीहरूले सो मूल्याङ्कन गर्नुभयो भने त्यो चाहिँ बढी महत्त्व हुन्छ जस्तो लाग्छ र शिक्षकहरूले पनि सो मूल्याङ्कन गर्ने प्रावधान पनि हामीले राखेका छौँ। त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा सङ्घीय तहबाट हामीले अनुगमनको कार्यक्रम, मूल्याङ्कनको कार्यक्रम नराखे पनि विभिन्न चरणमा आफ्नो हिसाबले चाहिँ भइरहेको हुन्छ।
हजुर, यहाँले सो मूल्याङ्कनको कुरा गर्दाखेरि बुटवल स्थित कालिका मानव ज्ञान विद्यालयमा शिक्षक र विद्यार्थीहरूले सो मूल्याङ्कन गर्ने र आफै निर्णय गर्ने र परिचालन हुने, स्वयं परिचालन हुने, स्वतःस्फूर्त रूपमा अगाडि बढ्ने कुरा भइरहेको हामीले विभिन्न सञ्चार माध्यमबाट बुझेका छौँ। खास गरेर लोकतन्त्र, मानवाधिकार, दिगो विकास, सामाजिक उत्तरदायित्व, सुशासन जस्ता विषयलाई यो विद्यालय शिक्षामा कसरी समेट्ने प्रयास गरिएको छ?
अब यो चाहिँ अत्यन्त महत्त्वपूर्ण, किन यसले चाहिँ समग्र देशको शिक्षा प्रणालीलाई गाइड गर्ने भएको हुनाले यसमा धेरै सरकारवाला व्यक्तिहरू, निकायहरू, संस्थाहरू हुनुहुन्छ। जस्तै शिक्षकहरू यसमा प्रत्यक्ष सरकार राख्ने होइन, स्थानीय तहहरू, अभिभावकहरू, विद्यार्थीहरू, निजी विद्यालय सञ्चालकहरू, धेरै यसको सरकारवाला पक्ष भएको हुनाले तान्त्रिक मूल्य मान्यता, दिगो विकासका कुराहरू। अब तर हाम्रो चाहिँ विद्यालय शिक्षाको शिक्षण सिकाइ अथवा चाहिँ पठन पाठन कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हाम्रो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपले गाइड गर्छ। त्यो प्रारूपले नै शिक्षाका चाहिँ राष्ट्रिय उद्देश्यहरू के हुने, कुन तहका तहगत सक्षमता कस्तो हुने, अनि त्यो तहगत सक्षमताको आधारमा के कस्ता विषयवस्तुहरू रहने भन्ने कुरा गाइड गर्ने हुनाले त्यो हाम्रो राष्ट्रिय विद्यालय शिक्षाको जुन राष्ट्रिय पाठ्यक्रम प्रारूप छ, त्यो पाठ्यक्रम प्रारूपले लोकतन्त्र, मानवाधिकार, दिगो विकास जस्ता कुराहरूलाई चाहिँ पर्याप्त ठाउँ दिएको छ। मूलत सामाजिक अध्ययन विषय र सान्दर्भिक रूपमा अन्य विषयमा समेत यसका विषयवस्तुहरू समावेश गरिएको छ। मैले अघि नै यहाँहरूलाई भने हाम्रो छुट्टै विषय नागरिक शिक्षा अथवा नैतिक शिक्षा भन्ने छैन। यसलाई चाहिँ हामीले ती मुख्य गरी सामाजिक अध्ययन विषयमा राखिएको छ। तर त्योभन्दा बाहेक भाषाका विषयवस्तुमा पनि कहिले कहिले यससँग सम्बन्धित विषयवस्तु आउन सक्छन्, कहिले कहिले विज्ञानसँग पनि सम्बन्धित यसका विषयवस्तुहरू आउन सक्छन्। त्यसले गर्दाखेरि मूलत सामाजिक अध्ययन विषयमा र अरू सान्दर्भिक रूपमा अन्य विषयमा समेत यसको विषयवस्तु समावेश गरिएको छ। त्यसले गर्दा विद्यालय तहको पाठ्यक्रममा समावेश भएका हामीले कन्टेन्टहरू हेऱ्यौँ भने हाम्रो समाज र संस्कृति भन्ने त्यहाँ चाहिँ विषय क्षेत्र छ, हाम्रो संविधान भन्ने विषय क्षेत्र त्यहाँ हामीले देख्न सक्छौँ, बाल अधिकार भन्ने विषय क्षेत्र हामीले देख्न सक्छौँ, मानव अधिकार, राष्ट्रको शासन प्रणाली, लोकतान्त्रिक मूल्य मान्यता, वातावरण संरक्षण, दिगो विकास, लैङ्गिक समता, सामाजिक समावेशीकरण, सामुदायिक सेवा, सदाचार र सहकार्य, नियम र अनुशासन, नागरिकको भूमिका, राष्ट्र निर्माणमा नागरिकको योगदान, राष्ट्र र राष्ट्रियता जस्ता विषयवस्तु पर्याप्त स्थान दिएको छ त्यो सामाजिक अध्ययन लगायत अन्य सान्दर्भिक विषयवस्तुमा पनि। यो विषयवस्तु दिनु भनेको त्यहाँको विद्यार्थीलाई, त्यहाँको बालबालिकाहरूलाई चाहिँ लोकतन्त्रका मूल्य मान्यता सिकाउने, मानव अधिकारका कुराहरू चाहिँ सिकाउने, दिगो विकासको अवधारणा दिने, सामाजिक उत्तरदायित्व के हुन्छ भन्ने कुरा चाहिँ ज्ञान दिने नै भएको हुनाले यसमा चाहिँ जोडिएको छ, नजोडिएको होइन। यसको साथसाथै के हुन्छ भने जस्तै विद्यालयमा शिक्षकले पठन पाठन गरेर मात्रै सबै कुरा पुरा हुन्छ भन्ने छैन। त्यहाँ सँगसँगै कहिले कहिले हामी पहिला अतिरिक्त क्रियाकलाप भन्थ्यौँ, अहिले सहक्रियाकलाप, त्यहाँ चाहिँ विभिन्न प्रतियोगिताहरू हुन्छन्। कहिले वाद विवाद प्रतियोगिता हुन्छ, कहिले निबन्ध प्रतियोगिता हुन्छ, कहिले साहित्यिक प्रतियोगिता हुन्छ, कहिले खेलकुद हुन्छन्, कहिले परियोजना कार्य हुन्छ, प्रयोगात्मक कार्यहरू गर्छौँ। यस्ता कुराहरूमा पनि हामीले यस्ता यी लोकतान्त्रिक मूल्य मान्यता, दिगो विकास, मानवाधिकार, सामाजिक उत्तरदायित्व जस्ता विषयवस्तुलाई जोडेर सँगसँगै लाने प्रयास गरिरहेको छ। यो चाहिँ कक्षा कोठामा शिक्षकले विद्यार्थीलाई दिने ज्ञान मात्र नभएर यसका अरू सहायक क्रियाकलापहरू, सहक्रियाकलापमा पनि सँगसँगै लाने भएकोले जोडिएको छ। हामीले सम्भव भएसम्म जोड्ने प्रयास गरिरहेका छौँ जस्तो लाग्छ।
खास गरेर नागरिक शिक्षाको प्रवर्धन गर्नको लागि विद्यार्थी र शिक्षकहरू अझ बढी जिम्मेवार र अझ सो विषयप्रति अझ जानकार हुनुपर्ने आवश्यकता देखिन्छ। आगामी दिनमा विद्यालय शिक्षा र नागरिक शिक्षालाई अझ प्रभावकारी बनाउनको लागि मन्त्रालयले कुनै त्यस्ता सुधारात्मक केही प्रयासहरू गर्ने सोच छ के छ?
मन्त्रालयले अब कुनै एउटा विषयवस्तुलाई फोकस गर्ने भन्दा पनि मन्त्रालयको दायित्व, मन्त्रालयको कर्तव्य भनेको जे जति विद्यालय तहमा पढाइ हुने विषयवस्तुहरू छन् ती सबैलाई नै उत्तिको महत्त्व दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ बढ्ता प्रायोरिटी दिने, यसलाई कम प्रायोरिटी दिने भन्ने कुरा त हुँदैन। तर हामीले समग्र जुन जति विषयवस्तुहरू निर्धारण गरिएका छन्, पठन पाठन हुन्छन्, तिनीहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयनमा लाने भनेर अब जस्तै समय समयमा अलिकति पाठ्यक्रममै बा केही कमी कमजोरी छ कि भनेर हामीले सामान्यतया 5 वर्षमा सामान्य परिमार्जनको काम गर्छौँ। त्यो 5 वर्षसम्म कार्यान्वयन हुँदाखेरि कुनै सुधार गर्नुपर्ने सुझावहरू आउन सक्छ। कहिले कहिले विद्यार्थीबाट आउँछ, कहिले अभिभावकबाट आउँछ, कहिले शिक्षकहरूबाट आउँछ, कहिले अरू विज्ञहरूबाट पनि आउँछ। उहाँहरूबाट आएका त्यस्ता सुझावहरूलाई समेटेर हामीले 5-5 वर्षमा चाहिँ विद्यालय तहको पाठ्यक्रमहरू रिभाइज गर्छौँ। त्यो रिभाइज गर्ने भनेको पनि त्यो विषयवस्तुलाई प्रभावकारी बनाउने काम कार्यक्रमकै एउटा अभिन्न अङ्ग हो। त्यसै गरी हामीले पाठ्यपुस्तकहरू पनि पाठ्यक्रमका आधारमा पाठ्यपुस्तक बन्छन्। त्यो पाठ्यपुस्तकहरूलाई पनि सामान्य हिसाबले केही त्रुटि देखियो भने प्रत्येक वर्ष हामीले परिमार्जन गर्दै जान्छौँ, नभए पनि निश्चित समयमा परिवर्तन गर्ने हुनाले त्यस्ता केही देखिएका कमी कमजोरी त्रुटि छन् भने सच्याउँदै लगेर त्यसलाई प्रभावकारी बनाउन नै जोड दिएको हो। त्यो कुरा एउटा चाहिँ पाठ्यक्रम, पाठ्यपुस्तक र जुन डकुमेन्टहरूसँग सम्बन्धित कुरा त्यो भयो। त्योभन्दा बाहेक भनेको त अब पाठ्यक्रमले राखेर मात्रै पनि हुँदैन, पाठ्यपुस्तकमा लेखेर मात्रै पनि हुँदैन। प्रभावकारी रूपमा कक्षा कोठाको शिक्षण सिकाइ चाहिँ अगाडि बढ्न सक्यो भने महत्त्वपूर्ण कुरा त्यो हो। त्यसले गर्दाखेरि हामीले शिक्षण सिकाइ, कक्षा कोठाभित्रको क्रियाकलापलाई अलिकति बढी महत्त्व दिएर शिक्षकहरूको तालिममा चाहिँ अलिकति बढी ध्यान दिन्छौँ र शिक्षकहरूलाई तालिम दिँदाखेरि यस्ता मूल्य मान्यता लगायतका कुराहरू कसरी गर्ने भन्ने कुरामा जोड दिने हुनाले अलिकति तालिमका कुराहरू यसमा जोडिन सक्छन्। र सँगसँगै अब हाम्रो प्रत्यक्ष रूपमा अनुगमन मूल्याङ्कन नभए पनि हामी विभिन्न स्वमूल्याङ्कनका कार्यक्रमहरू राखेर अथवा कहिले कहिले यसको लागि विशेष अध्ययनहरू, अनुसन्धानहरू गराउन लगाएर पनि यसका फिडब्याकहरू लिएर यसलाई क्रमशः सुधार गर्ने हिसाबले चाहिँ अगाडि बढेका छौँ। हाम्रो तहबाट भनौँ न, सरकारी तहबाट, शिक्षा मन्त्रालयको तहबाट गर्ने कुरा हामीले निरन्तर गरिरहेका छौँ। तर फेरि पनि म यहाँलाई के दोहोऱ्याउन चाहन्छु भने अघि मैले सुरुमा भने जस्तै यो कुरा चाहिँ गहन कुरा हो। नागरिक शिक्षा, नागरिक चेतना भन्ने कुरा चाहिँ एउटा विद्यालयको कक्षा कोठाभित्र शिक्षकले विद्यार्थीलाई होइन 45 मिनटको 40 मिनटको कक्षामा ल यसो हो, यसो गर्नुपर्छ भनेर भनेर हुने विषयवस्तु होइन। त्यसको लागि चाहिँ त्यहाँ सिद्धान्तका कुराहरू, केही ज्ञानका कुराहरू शिक्षक मार्फत दिन सकिन्छ। तर घर, परिवार, समाजमा कस्तो व्यवहार गरिन्छ, आफूभन्दा ठुलाले कस्तो व्यवहार प्रदर्शन गर्छन्, त्यसबाट पनि त विद्यार्थीले सिक्छ नि धेरै कुरा। भनेपछि घर, व्यवहार, समाजका कुराहरूले पनि महत्त्वपूर्ण हुने हुन्छ। आम सञ्चार माध्यमबाट आउने कुराहरू, कहिले कहिले सञ्चार माध्यमबाट धेरै नेगेटिभ कुराहरू मात्रै आयो भने बच्चालाई ओहो हाम्रो यो परिवेशमा चाहिँ, हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो चाहिँ यो परिवेशमा चाहिँ खालि नराम्रा मात्रै कुरा रहेछन् कि भन्ने पर्न सक्छ। भनेपछि आम सञ्चार माध्यमले पनि कहिले कहिले क्रिटिकल्ली नराम्रो कुरा पनि छ, यसलाई सुधार गर्नुपर्छ भन्ने म्यासेज पनि दिनु पर्यो, तर राम्रा राम्रा कुरा पनि त उदाहरण देखाइदिन सक्नु पर्यो। भनेपछि यस्ता कुरा पनि छन्, उदाहरणीय कुराहरू छन्, यसरी पनि अगाडि बढ्न सकिन्छ भन्ने कुरा देखाइदियो भने अझ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि सरकारले गर्ने कुरा छँदैछ, गरिरहेको छ। सरकारका पनि आफ्ना सीमितता हुन्छन्, कहिले बजेट कम हुन्छ, कहिले के हुन्छ होइन। त्यसले गर्दाखेरि सरकारले गर्ने कुरा सँगसँगै नागरिक समाज, घर परिवार, आम सञ्चार माध्यमले पनि अगाडि बढ्यो, यसमा केही गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो थियो नागरिक शिक्षा र विद्यालय शिक्षाको सम्बन्धका बारेमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव रुद्रप्रसाद अधिकारीसँग गरिएको संवाद। एउटा भनाइ छ, एक वर्ष बाँच्नु छ भने धान रोप, 10 वर्ष बाँच्नु छ भने रुख रोप र यदि 100 वर्ष बाँच्नु छ भने शिक्षा रोप। कोरो शिक्षा पढेर तपाईले सर्टिफिकेट त पाउनुहोला, तर असल नागरिक बन्नका लागि हरेक व्यक्तिले नागरिक शिक्षाको अध्ययन गर्नु आवश्यक छ। यही आग्रहसहित आजका लागि नागरिक शिक्षा यति नै। आउँदो साता पनि रोचक सामग्रीका साथ उपस्थित हुने गरी छुट्टिन्छौँ।
आजको श्रृङ्खलाबाट प्राविधिक सहकर्मी मिनर्भा बज्राचार्य, संयोजक उद्धव सिंह च्वागढी अनि हामी सञ्चालकद्वय भानुभक्त खड्का र म विमला राईलाई पनि बिदा दिनुहोस्। तपाईँको यो साता अझ सुखद रहोस्। हवस् त, नमस्कार।